सर हामी चाहिँ बन्जी जम्प, कुस्माको बन्जी जम्पभित्र जाँदैछौँ है। यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स, फर्स्टचोटि भनौँ न। केटाले फेरि अझै साथीहरूले कुनी भने छन्, जानु छिटो। हाम्रो काउन्टर चाहिँ यता हो, टिकट काट्ने।
This yes.
हाम्रो मिस हुनुहुन्छ, राम्रै मिस हुनुहुन्छ टिकट काट्ने है काउन्टरभित्र।
छजनाको छ कि उहाँले गर्नुहुन्छ नि त।
सर टिकट छ ल, टिकट बुझाइयो, ल्याउनु।
ल्याउनु सर,
टिकट काटियो। पुर्ने हो कि जाने हो?
म लिएर आउँछु।
लो है, यस्तो छ है यतातिर। अब यहाँबाट भित्र जाँदा कस्तो छ अझै कुरो। ल है हाम्रो केटाहरू है गमक्क परेर चाहिँ उता चाहिँ जिप लाइन छ है, जिप लाइन उताबाट गएर उता टुङ्गिँदो रहेछ, ऊ त्यहाँ तल पारिपट्टि। अनि त स्विङ पिङ पनि छ यतातिर है, मजाको पिङ छ। ओहो, यहाँबाट चाहिँ यताबाट फोटो खिच्नको लागि मात्रै होला, हाम फाल्ने चाहिँ उता छ। म चाहिँ बनाउने बेला हल्का देखिरहेको थिएँ तर भित्र चाहिँ आइरहेको थिइनँ। फर्स्ट टाइम आएँ यता। केटाहरूले जाम भनेर आएको तै पनि यो बनेको कति वर्ष भइसक्यो होला। ऊ पारिबाटदेखि डल्लो बक्स चाहिँ यस्तो रहेछ, तर यहाँभित्रतिर जाने भनेको त नरहेछ नि त, खेल्ने भयो भने चाहिँ जाने होला सायद। के छ यहाँभित्र हेरौँ न। आमा यस्तो पो रहेछ यार। ल है भित्र देखियो होला है साथीहरू, हेरौँ। यताबाट जाने भन्छ त, गइदिउँ न त्यतैबाट। ए यता पनि हेरौँ न। ए सब बन्जीको लागि आज चाहिँ खासै बन्जी गर्नु नभएर होला। अरूभन्दा नि गर्मीको बेला चाहिँ हावा चलेर यति आनन्द आइरहेको छ नि, यति आनन्द आइरहेको छ नि, हावा सिर्र चलिरह यस्तो गर्मीको बेला मजा आयो। यताबाट सुरु भएर सर्लक्क ऊ त्यो हो त्यो ठाउँमा गएर चाहिँ जिपलाइन टुङ्गिन्छ।
आउँदा आउँदा कुरा पऱ्यो भने त।
थाकेँ यार म त, उकालो रहेछ नि। तर शिशिर म त थाकेँ यार, यहाँ देखेँ भन्दा बढी उकालो र बढी थकित रहेछ। धन्न हावा चाहिँ चले त्यही भएर हावा चलेको हुनाले त्यति भए शीतलो आनन्द प्राप्त भइरहेछ। किरण सर ठिक छ नि खबर?
हजुर ठिक छ सर।
साथीहरू गर्मीले प्ल्यात्त पऱ्यो यार, भन यस्तो त यार। हजुर नमस्कार नमस्कार नमस्कार। ल है रिसोर्टमा आयो फर्स्ट टाइम एकचोटि यार। तर डोको यहाँ ल है साथीहरू, डोको ट्रेन चाहिँ गइसक्यो अहिले, म चाहिँ धेरै ढिला भइसकेँ।
फर्स्ट टाइम आएको यति हो हामी।
नमस्ते। ल है अब यो चाहिँ पर्मिसेस शीतलो छ, रमाइलो छ, तर फर्स्ट टाइम आयो मलाई चाहिँ युनिक लाग्यो ल कुस्मा पर्वतमा है। त ल चिन्ह त्यतिर है यस्तो यस्तो खालको बवाल बवाल खालको चाहिँ डेकोरेसनहरू एभ्रिथिङ। हाम्रो चाहिँ द क्लिफको चाहिँ रेस्ट होटल्स, खाजा रेस्टो जे भन्यो नि what ever we can चाहिँ सबै खालको ड्रिङ्क्सहरू खाजाहरूको व्यवस्था छ यहाँ है। यहाँ चाहिँ शीतलो छ, यहीँ बसौँ ल।
यो हामी छिटो हिँडेको ठिकै हो कि
मेरो पसिना आएर खालखाले। छ्या। सर आहा यो फ्यान शीतलो भइरहेको छ नि सर, फ्यानले होइन
एकदम।
एउटा भेज होइन?
एउटा भेज।
साथीहरू हामी चाहिँ टन्न खाजा खाएर अब चाहिँ निस्किन लागेको है। साथीहरू कुस्मा क्लिफमा चाहिँ एकचोटि सबैजना आउनै पर्छ है, आउनै पर्ने ठाउँ हो, पर्वत जिल्लामा रहेको चाहिँ क्लिफ है। अब तपाईँहरूले अब साइक्लिङ गर्नुहुन्छ भने साइक्लिङको लागि अप्सन छ र बन्जी जम्पिङको लागि अप्सन छ होइन। बन्जी जम्पिङ पनि गर्न सकिन्छ, कपालमा पनि गर्न सकिन्छ, सिङ्गल पनि गर्न सकिन्छ। साथीहरू सबैजना एकचोटि चाहिँ भिजिट गर्नु होला। अब फोटो सुटिङको लागिदेखि लिएर भिडियो सुटिङको लागि हरेक ठाउँ हरेकको लागि भनौँ न त्यही प्रपर प्लेसै छ कि बबालै ठाउँ छ। म चाहिँ होइन फर्स्ट टाइम आएको, I'm really amaze about this place होइन, यस्तो आनन्दको ठाउँ। साथीहरू अब चाहिँ हामी एउटा निस्किन लागेको, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी यहाँ जान्छौँ एकचोटि चाहिँ जिन्दगीमा एकचोटि चाहिँ the Cliff, कुस्माको चाहिँ पर्वत जिल्लामा रहेको the Cliff चाहिँ साथीहरू जसरी पनि भिजिट गर्नु होला, बन्जी जम्पिङ गर्नु होला र साइक्लिङ गर्नु होला साथी है त। ल अर्को भिडियोमा भेटौँ ल साथीहरू, बाई बाई।